तपाईँले भनेको कुरो जनताले मान्नु पर्ने,
5 दलीय होइन, मानिसक्यो,
तपाईँले भनेको जनताले मान्नु पर्ने तपाईँको कहाँ मान्यो हेर्नुहोस्।
मानिसक्यो। यो निर्वाचन आयोगमा भोट हाली स्थानीय निकायमा हालिसकेको छ नि त। म मित्रलाई भन्न चाहन्छु, अहिले तपाईँ र हामी एक्लै एक्लै लडौँ है।
गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई हामी धुलो चटाइदिन्छौँ।
तर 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 सुन्नुहोस्, तर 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 सुन्नुहोस्, पहिला पहिला सुन्नुहोस्।
गठबन्धन छोडेर आउनुहोस्, तपाईँलाई धुलो चटाइदिन्छौँ। एक सिट पनि नजित्ने हामी बनाइदिन्छौँ, एक ठाउँमा पनि नजित्ने बनाइदिन्छौँ। एक्लै आउनुहोस्, एक्लै आउनुहोस्, तपाईँलाई ठाउँका ठाउँ धुलो चटाइदिन्छौँ। सभ्यताका साथ बोल्न जान्नु पऱ्यो नि। एक्लै काङ्ग्रेस ठाउँका ठाउँ आओस्, हामी दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हरायौँ भने राजनीति छोडिदिन्छौँ।
एक्लै लडेर, एक्लै लडेर,
ल एक्लै आओस् त्यो ठाउँमा, दुई तिहाईभन्दा बढी ठाउँमा काङ्ग्रेसलाई हामी एक्लै
एक्लै लडेर त कति आयो? 200। हाम्रो कति छ? 348। के कहाँ हाम्रो त्यसमा स्थानीय निकायमा कहाँ गठबन्धन भएको छ?
कहाँ छैन तपाईँ वडा सदस्यसम्म बाँडेर आएको
थोरै ठाउँमा। ए तपाईँलाई थाहै छैन
अहिलेको कुरा छोड्नुहोस्, अब उहाँले च्यालेन्ज दिनुभएको छ, उहाँको दिनु
हो। तर तर सुन्नुहोस्, किनभने एमाले आफ्नो कुरामा आराम राख्दैन भन्ने एमाले किन भन्दाखेरि विगतमा पनि भन्यो एक्लै एक्लै, तर विगतमा उहाँले गठबन्धन गर्नुभयो। काङ्ग्रेसलाई एक्लै लडाउने, उहाँ गठबन्धन गर्ने, अनैतिक लास्ट टाइम भयो नि त। तर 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 विगतमा के भयो?
ठाउँका ठाउँ काङ्ग्रेसलाई एक सिट पनि जित्न नसक्ने एमालेलाई ठाउँका ठाउँ धुलो चटाइदिन्छ।
सुन्नुहोस्, तर एमाले विगतमा के भयो? हामी एक्लै लड्यौँ, एमाले गठबन्धन गर्यो। थाहा पाउनुभयो कि भएन?
तपाईँ सिद्धान्तहीन गठबन्धन एमाले गर्दैन, ठाउँका ठाउँ तपाईँ एक्लै लडेर आउनुहोस्, तपाईँलाई एक सिट पनि जित्नु हामी बनाइदिन्छौँ।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, एक्लै एक्लै सुन्न, ए मित्र सुन्नुहोस्, ए एक्लै एक्लै
तपाईँ उहाँले भन्नु एमाले एक सिट पनि जित्दैन, तपाईँ के भन्नुहुन्छ?
सुन्नुहोस्, एक्लै एक्लै भन्नुभयो नि स्थानीय निकायमा
उहाँ एक्लै लड्न आउनुहोस्, तपाईँ एक सिट पनि जित्नुहुन्न भन्दैसक्नु, तपाईँ जित्नुहुन्न।
ल एक्लै जित्दा हाम्रो एक सिट जित्दैन कहाँ उहाँले भन्नुभयो।
ल डडेलधुरामा पनि तपाईँ आउनुहोस् एक्लै, तपाईँले जित्नुहुन्न।
एउटा कुरा मैले सुन, मैले भन्दिनँ, तपाईँ जहाँ गएर निर्वाचन आयोगमा लिनु न किताब, किताब किन्न के अप्ठ्यारो भयो?
ल किताब त तपाईँ गइसकेको तपाईँ काङ्ग्रेसमा यति कमजोर भयो कि एक्लै लड्नै नसक्ने भयो।
मैले आफै थोरै भनेको छु र। निर्वाचन आयोगबाट तपाईँ किताब किन्नुहोस्, 5 दलीय गठबन्धनको भोट हेर्नुहोस्, एमाले कहाँ जित्दैछ मलाई भन्नुहोस् ल। होइन होइन, हावादारी होइन। ऋषिजी ऋषिजी ऋषिजी, म तपाईँ पहिले म तपाईँलाई भन्छु नि, म भन्छु नि, म अहिले म भने तपाईँ निर्वाचन आयोगको अपडेट लिनु न, मैले बिना रेकर्डको भनेको छैन।
ल हेर्नुहोस् ल, ल तपाईँ ल एमालेको एक सिट केपी शर्मा ओली बाहेक अरूले जित्यो भने तपाईँ के गर्नुहुन्छ? राजनीतिबाट सन्यास लिनुहुन्छ? होइन, राजनीतिबाट सन्यास लिनुहुन्छ तपाईँ? भन्नुहोस् ल, भन्नुहोस्, भन्नुहोस्, सन्यास लिनुहुन्छ? होइन, तपाईँ सन्यास लिनुहुन्छ? छोडिदिनुहोस्, मूल्याङ्कन छोड्नु, जनताले के गर्छ, जनताले के गर्छ अहिले भन्न सक्नुहुन्छ?
निर्वाचन हो केपी, मैले भने केपी ओलीजी बल्ल बल्ल जित्ने सम्भावना छ, बाँकी कुनै ठाउँमा तपाईँ लिनु न, निर्वाचन आयोगको अपडेट लिनु न। कहाँ मैले त्यसो भनेको हावादारी? जानुहोस् निर्वाचन आयोगमा किताब लिएर आउनुहोस्, हेर्नुहोस् हाम्रो गठबन्धनको कति मत छ।
त्यो दिवा सपना हुन्छ क्या, दिवा सपनाको कुरा नगर्नुहोस्
ल फेरि अनि गठबन्धनको मत जसले आफूलाई दिएको छ त्यो दिवा सपना हुन्छ?
होइन। तपाईँ जनतालाई छ नि अहिले नै गुमराह नराख्नुहोस् क्या, जनताले तपाईँलाई हरायो भने के गर्ने?
मैले भने नि होइन होइन, ग्यारेन्टी यसको लागि छ कि नेपाली जनतामा भोलि फेरि प्रोग्राम राख्नुहोस् ल,
तपाईँलाई हरायो भने के गर्ने? तपाईँ त्यो ग्यारेन्टी लिन सक्नुहुन्छ? होइन? ल राखौँ, ल बहस गरौँ।
भोलि राख्नुहोस् फेरि।
ल
त्यसैले कोही छैन, अब एक दुई ठाउँ होला, एक दुई ठाउँ होइन, त्यही त भन्छु त।
अब दुई ठाउँमा आउनुभयो तपाईँले
त्यो पनि राप्रपासँग, मैले भने नि राप्रपासँग मात्रै, राप्रपासँग गर्नुभयो भने एक दुई ठाउँ होला, नभए यसपालि बहुमत, अत्यधिक बहुमत, धेरै बहुमत मलाई लाग्छ यस्तो अवस्था हुन सक्छ, एमाले शून्यतिर पनि जान सक्छ है, गठबन्धनको कारणले शून्यतिर जान सक्छ। किनभने हरेक मोर्चामा उहाँहरूले सफल हुनुभएको छ। नेपाली जनता यसपालि उहाँहरूलाई भोट हाल्ने पक्षमा हुनुहुन्न। नेपाली जनताको मुड हेरिरहेको छु नि म त, त्यसै थोरै भने हो र।
स्वतन्त्रको पनि लहर छ है।
आउन सक्छ, आउन सक्छ, बरु स्वतन्त्र एक दुई ठाउँमा जित्ला, एमाले जित्दैन।
ए महेन्द्रजी यता सुन्नुहोस्, यता म हुँ मन्त्री, परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेको मन्त्री म हुँ।
त त्यसो भए तपाईँले प्रस्ताव गर्नुभएको, तपाईँ हो भने तपाईँ झुटो बोल्दै हुनुहुन्छ।
तपाईँको हो, तपाईँ सुन्नुहोस्, त्यसमा होइन होइन, तपाईँ अलि सभ्य हुनुहोस् न, सभ्य हुनुहोस्।
हाउसमा आइसकेको छ त्यो कुरा।
सब के हो भने सुशील कोइरालाको क्याबिनेटको मन्त्री म हुँ, सुशील कोइरालाले नै राख्नुभएको यो, सुशील कोइरालाले नै राख्नुभएको डकुमेन्ट ल्याएर हेरे हुन्छ।
ए सुन, थुतुनोहरूलाई मैले सब्जी भने।
तर कुरा के हो भने सुशील कोइरालाले राख्दा पनि सुन्नु न, सुशील कोइरालाले राख्दा पनि आइपिएसको अङ्ग थिएन।
तपाईँले किन अपोज गर्नु भएन?
म इमान्दारितापूर्वक बोल्छु, सुन्नुहोस् सुन्नु सुन्नु, आइपिएसको अङ्ग थिएन।
तर 2019मा त थियो।
आइपिएसको अङ्ग कहिलेसम्म थिएन भने जब अमेरिकी राष्ट्रपतिले अब आइपिएसको अङ्ग भने 13 पछि भने 5देखि सुरु भएको नि त, हामी यो एमसिसीमा 5देखि सुरु भएको, अल्पविकसित देशहरूलाई सहयोग गर्नु पर्यो नि अमेरिकाले भनेर भनिसकेपछि सुरु भएको सैद्धान्तिक रूपमा। जब आइपिएसको अङ्ग भयो हो भनेर भनिसकेपछि हामीले नै अध्ययन गरेर यसलाई होल्ड गऱ्यौँ, हामीले होल्ड गऱ्यौँ, हामी मानेनौँ।
हिजो एमसिसी निर्माण गर्ने नेकपा एमाले एसपीपी।
प्रस्ताव गरी नेकपा एमाले नागरिकता विधेयक ल्याउनको लागि मरिब्यापी नेकपा एमाले अनि आज पानीमाथिको ओमानो नेकपा एमाले।
होइन होइन, एमसिसी एमाले होइन, एमसिसी पनि शेरबहादुरजी र प्रचण्डजी हुँदै सुरु भएको।
प्रचण्डजीको प्रक्रियादेखि, प्रचण्डजीको बाबुदेखि एमसिसी सुरु भएको, केपी ओली हुँदै, केपी ओली हुँदै आएको अगाडि,
एसपी पनि उहाँहरू नै हो। यो असभ्य तर यो असभ्य नहुनुहोस् है, सभ्य हुनुहोस्, डेमोक्रेटिक जस्तो हुँदैन।
चुनौती आयो महेन्द्र दाई, तपाईँलाई चुनौती आयो है।
केपी ओली हुँदै।
एमसिसी पनि उहाँहरूले हो, एसपी पनि उहाँहरूले हो।